सायद तपाईँले एक न एकचोटि यस्तो सिचुएसन फेस चाहिँ गर्नु नै भएको होला कि जहाँ तपाईँ एउटा यस्तो कुनै पार्टी या इभेन्टमा पुग्दाखेरि यति धेरै मान्छे थिए कि बस्ने ठाउँ पनि थिएन, पार्किङको पनि ठेगान थिएन र खानाको त्यो पनि केही बन्दोबस्त राम्ररी भएको थिएन। प्लेट नै सकिसक्यो सर भन्ने पनि सुन्नु पर्यो होला कुनै ठाउँमा। अनि तपाईँलाई लाग्यो कि के तालको अर्गनाइजर रहेछ, यति पनि म्यानेज गर्न नसक्ने तैट भनेर पनि लाग्यो होला है। बट do you know, त्यसमा सायद तपाईँको पनि गल्ती भएको हुनसक्छ भनेर? Let me tell you कसरी। एकचोटि त्यस्तै बिजोग एक्सपिरियन्स भएको तपाईँको कुनै पार्टी या इभेन्टको इन्भिटेसन चाहिँ खोलेर हेर्नुहोस् त। त्यहाँ तपाईँले पक्कै पनि यो "प्लिज आरएसभिपी" अर सिम्पली आरएसभिपी या नेपालीमा नै असमर्थताको लागि भनेर एउटा नम्बर हुन्छ नै होला है। झन् बिजनेस इभेन्ट्समा त यो प्लिज आरएसभिपी त हुन्छ नै हुन्छ। के होला त यो आरएसभिपी भनेको? बुझ्नु भएको छ? छैन भने यो एउटा यस्तो चिज हो जुन हामी सबैले बुझेर आफ्नो बानीमा चाहिँ ल्याउनै पर्ने हो, जसले इभेन्ट अर्गनाइजरलाई पनि ढुक्क बनाउँछ अनि तपाईँको एक्सपिरियन्स इभेन्टमा जाँदाखेरि खल्लो चाहिँ हुन दिँदैन। आरएसभिपी भनेको एउटा फ्रेन्च वर्ड हो, जसको मिनिङ भनेको प्लिज रेस्पोन्ड अर रिप्लाई हो। भन्नाले तपाईँले त्यो इन्भिटेसन आएपछि चाहिँ रेस्पोन्ड गर्नुपर्ने हुन्छ कि तपाईँ त्यो इभेन्टमा जानुहुन्छ कि हुँदैन भनेर, either through email, text or call, so that अर्गनाइजरलाई ठ्याक्कै थाहा होस् कि तपाईँ आउँदै हुनुहुन्छ या छैन भनेर। र जब अर्गनाइजरलाई थाहा हुन्छ यतिजनाले चाहिँ आरएसभिपी गरे भनेर, त्यही अनुसार इभेन्टको सिटिङ्स, खाना र अन्य कुराहरूको बन्दोबस्त गर्न सजिलो पनि हुन्छ। अनि अघि भनेको जस्तो तपाईँ पुग्दाखेरि प्लेट सकियो, हल सानो भयो, कोचमकोच भयो जस्ता समस्याहरू हुँदैन। त्यसैले अबबाट कुनै पनि इभेन्टमा यो वर्ड आरएसभिपी भन्ने देख्नुभयो भने के गर्नुपर्छ त भन्दाखेरि यस, रेस्पोन्ड गर्नुपर्छ है। तपाईँमध्ये कतिजनाले यो बानी अलरेडी गर्नुभएको छ, कमेन्टमा लेख्नुहोला र कतिजनाले चाहिँ बल्ल थाहा भयो, अब चाहिँ गरिन्छ भन्ने भए पनि कमेन्टमा चाहिँ लेखेर एउटा जानकार मान्छे हुनुहोला है अबबाट।